विदेशी सेनाहरू राखिएको छ हैन, त्यहाँ चाहिँ अब हतियारहरू राखिएको छ भन्ने खालको जुन जति उहाँहरूले दोष आरोपहरू लगाइरहनु भएको छ नि, त्योहरू सबै आधारहीन जुन कुराहरू गरिरहनु भएको छ जहाँसम्म लाग्छ। किन भन्दाखेरि अब विदेशीहरू आउँदैमा त्यो विदेशी सेना हुन्छ भन्ने होइन नि, सबै ठाउँमा नछिराउने भन्ने होइन। जस्तै अब कुनै ठाउँमा 3 वर्षको लागि, 6 वर्षको लागि, 12 वर्षको लागि होइन, कुनै ठाउँमा तपाईँको 3 महिनाको लागि, 1 हप्ता लागि यसरी मेडिटेसन बसेको हुन्छ, ध्यान बसेको हुन्छ, उनीहरू अब योग साधना गरिरहेको अवस्था हुन्छ।
ध्यान बस्या
हो त्यो बेलामा त अब बाहिरबाट जाने मान्छे त परै जाओस्, त्यही गुम्बाभित्र भएको त्यो मेडिटेसन नगर्ने व्यक्तिहरू पनि त्यो भित्र छिर्न चाहिँ अलाउड हुँदैन। गोन्पा भनेको चाहिँ अलिकति एकदम सुनसान ठाउँमा, एउटा बस्तीदेखि अलिक उठेको ठाउँ, त्यहाँ चाहिँ जो सब ध्यान गर्दा मेडिटेसन गर्दा उसले चाहिँ अध्ययन गर्दाखेरि उसलाई डिस्टर्ब नहुने ठाउँ, अब त्यस्तोमा बनाउनु पर्छ भने त्यो त अब बुद्धको जुन भगवान् बुद्धको जुन एउटा विनयभित्रै भएको कुरा हो नि। मान्छेले जति हामीलाई चाहिँ नराम्रो भन्यो त्यो नै हाम्रो लागि के हो, त्यो नै अब हिरा मोती सुन चाँदी त्यो बराबर हो। हामी चाहिँ अब धर्मको प्यासीहरूको लागि।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
आजको एपिसोडमा हामीले एउटा गम्भीर र संवेदनशील विषयमाथि कुरा गर्दैछौँ। विशेष गरेर बौद्ध धर्म सङ्घ संस्थामाथि र विशेष गरेर धर्मगुरुहरूमाथि एक किसिमको प्रहार भइरहेको अवस्था छ। वास्तवमा सत्य तथ्य के हो त, त्यो विषयमा हामी कुराकानी गर्नका निमित्त हामीले बौद्ध धर्मगुरु पाल्साङ नोर्बु लामाज्यूलाई आज हामीले दोस्रो पटक मेन्दला फोले कार्यक्रममा निमन्त्रणा गर्न पाएका छौँ। आज अत्यन्तै खुसी लागेको छ। खेनबला हजुरलाई लसो फ्याफुलजी।
फ्याफुल्ची।
अब यो दोस्रो पटक भन्नु पर्ला हजुरलाई होइन, पहिलो पटक हामीले अत्यन्तै महत्त्वपूर्ण विषयमाथि हामी कुराकानी गरेका थियौँ होइन। विशेष गरेर हाम्रो तामाङ संस्कारभित्रका घेवा र हाम्रो होइन कर्मकाण्डदेखि लिएर हाम्रो बौद्ध धर्म सम्बन्धी हामीले धेरै कुराहरू होइन, धेरै कुराहरू आइसकेको पनि छ। तपाईँसँग धेरै कुराहरू ज्ञान हामीले लिएको पनि छ र त्यसै गरेर हाम्रो धेरै दर्शकहरूले अथवा भनौँ न श्रोताहरूले पनि धेरै कुरा यहाँबाट सिक्ने मौका र सुन्ने मौका हजुरले हामीलाई पहिला पनि दिनुभएको थियो। र आज हामीले विशेष गरेर हजुरलाई दोस्रो पटक निम्त्याउनु भएको छ, खुसी लागेको छ। र आज अलिकति गम्भीर विषय छ। आज गम्भीर विषय चाहिँ विशेष गरेर अब मैले अघि भने जस्तै गरेर हामीलाई अब भनौँ न विशेष गरेर धर्म भनौँ न विशेष गरेर चाहिँ यो बौद्ध धर्ममाथि एक किसिमको चाहिँ सामाजिक अभियान त केही राजनीतिज्ञ व्यक्तित्वहरूले चाहिँ एक किसिमको चाहिँ बौद्ध धर्ममाथि सामाजिक सञ्जालमा एक किसिमको अहिले के भन्ने एक किसिमको चाहिँ होइन अफवाह फैलाएको छ भनौँ न, एक किसिमको गलत प्रचार भइरहेको छ। र त्यसको लागि नेपाल बौद्ध महासङ्घले तपाईँको चाहिँ साइबर ब्युरोमा गएर चाहिँ होइन यो डिजिटल प्लेटफर्मको चाहिँ जुन किसिमको चाहिँ यो गलतको लागि चाहिँ उहाँले उजुरी पनि गरिसकेको अवस्था छ। यो विषयवस्तु चाहिँ तपाईँको चाहिँ यो उहाँहरूको सामाजिक सञ्जालमा आएको कुराहरू चाहिँ गुम्बाभित्र हतियारहरू भण्डारण गरेको छ, विदेशी सेनाहरू राखेको छ, राजनीतिक षड्यन्त्र भइरहेको छ र सँगसँगै तपाईँको चाहिँ गुम्बाभित्र प्रवेश गर्न दिँदैन भन्ने किसिमको चाहिँ सामाजिक सञ्जालमा अत्यन्तै यतातता जताकता होइन सता भनौँ न होइन जताततै यो एकदमै चलिरहेको कुरा छ अहिले, होइन। र त्यसमा मैले सामाजिक सञ्जालमा विशेष गरेर पहिलोचोटि मैले सामाजिक सञ्जालमा हजुरको आफ्नै फेसबुक पेजभन्दा पनि हजुरको संस्थागत रूपमा चाहिँ यो बौद्ध शिक्षा विस्तार मैत्री धर्म दीप केन्द्रको मैले फेसबुक पेजमा हजुरले चाहिँ त्यसको प्रतिकार भन्ने कि अथवा त्यसलाई तपाईँको आफ्नो एउटा सुझाव हो भनौँ के भनौँ, मैले त्यहाँ देखेपछि मैले हजुरलाई निम्तो पनि गर्ने एकदम कोसिस गरेँ धेरैचोटि। अलिकति हामी बिचमा होइन भेटघाट हुनु अलिकति समय त्यस्तै भयो, तैपनि आज अनुकूल भयो आयो। यो विषयवस्तुमाथि हामी जुन छ नि अहिले मैले भनिहालेँ 4-5वटा विषयमा चाहिँ केन्द्रित हामी कुराकानी गर्छौँ। र यो विषय छ नि, यो उठ्नुको कारण अथवा यो उठाएको जस्तै हो त वास्तवमा भएको चाहिँ के हो, खास हुने चाहिँ के हो खास गुम्बा यो?
खासमा यो उहाँहरूले अहिले जुन 3-4 थरीको उहाँहरूले अलिकति के भन्ने यसलाई दोषारोपण जस्तो गरिरहनु भएकोहरू छ। त्योहरू चाहिँ अब त्यो एकदमै अप्रमाणित, निराधार, कुनै पनि त्यो हुँदै नभएको कुराहरू उहाँहरूले उठान गरिरहनु भएको छ। एक नम्बरमा उहाँहरूलाई एउटा म के पनि भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले त्यो त्यसरी दोष लाउनु पूर्व उहाँहरू त्यो गुम्बाहरूमा विभिन्न धार्मिक स्थलहरूमा उहाँहरू जानुभएको थियो कि थिएन भन्ने एउटा प्रश्न आउँछ। मलाई लाग्छ जति नै त्यसरी उहाँहरूले बोलिरहनु भएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू त्यो स्थलमा नै उहाँहरू सायद पुग्नु भएको छैन होला एक नम्बरमा, होइन। अर्को कुरा के भयो भन्दाखेरि उहाँहरूले अब हुन त अहिलेदेखि होइन, विशेष गरेर जुन जेनजीको जुन आन्दोलनभन्दा पछाडि त झनै उहाँहरूले विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरूले चाहिँ यसरी जेनजीले जति जेनजीलाई अब दोष लगाइरहेको छ, तर जेनजी नै नभनौँ, त्यो आन्दोलनको टाइममा जति जुन प्रहरीहरूद्वारा हतियारहरू खोसिएको छ, त्योहरू चाहिँ गुम्बा गुम्बामा चाहिँ यसरी अब राखिएको छ। त्यो हतियारहरू चाहिँ अब हामीले खोज्यो भने चाहिँ अब गुम्बामा खोज्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूको के व्यक्तिहरूले
उहाँहरूको अभिव्यक्ति त्यस्तो आएको छ।
त्यो खालको जुन आएको छ। तर त्योभन्दा हामीले हेऱ्यौँ भने त्योभन्दा अगाडि पनि जुन जेनजीको जुन आन्दोलनभन्दा पनि अगाडिदेखि नै उहाँहरूले त्यसरी भनिरहेको जुन सामाजिक सञ्जालतिर हामीले देखिरहेको अवस्थाहरू छ। तर योहरू चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरूले अब ठुलो ठुलो गुम्बाहरू बन्यो होइन, त्यहाँ अब गुम्बामा जुन दिने शिक्षा भनेको जुन हाई हतियारको होइन, कुनै पनि अब लडाइँको होइन, कुनै पनि युद्ध सङ्घर्षको जुन शिक्षाहरू दिने होइन नि गुम्बा भनेको। गुम्बा भनेको बिल्कुलै जुन भगवान् बुद्धले दिनुभएको शान्ति र अहिंसाको शिक्षाहरू दिने हो होइन। हामी मानव जगत मात्रै नभएर चराचर जुन अब प्राणी जगतलाई नै एउटा उहाँहरूलाई हित हुने खालको सम्पूर्ण जुन प्राणीदेखि लिएर यो जगतलाई नै भनौँ न, यो पृथ्वीलाई नै एउटा चाहिँ कल्याण हुने खालको उहाँले त्यस्तो खालको त्यो खालको जुन उहाँहरूले ज्ञान दिएर राख्नु भएको छ होइन।
प्रेम करुणाको कुरा गर्छन् होइन।
अब त्यो कुराहरू चाहिँ छ कि छैन भनेर उहाँहरूले जुन त्यो खालको जुन अड्कल नगरिकन त्यो खालको चाहिँ अब उहाँहरूले सोच्दै नसोचिकन चाहिँ उहाँहरूले त्यसरी दोष लगाइरहनु भनेको उहाँहरूको चाहिँ अब सरासर 100% नै त्यसलाई चाहिँ अब गलत भन्न चाहन्छु। अब अर्को कुरा भयो, अब यो गुम्बामा चाहिँ अब एक नम्बर हामीलाई पस्न नदिनुको कारण चाहिँ के हो भनेर चाहिँ भन्दाखेरि उहाँहरूले अह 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 अह
हामी प्रश्नतिर हामी छिरौँ न फेरि। यो छ जुन गुम्बा जुन छ नि, अब हामी नम्बर 1मै जाउँ न होइन, गुम्बाभित्र हात हतियार छ भन्नुभएको छ नि, भण्डारण गरेको छ भन्छ।
अह त्योहरू सरासर गल्ती हो, त्यो गलत हो। त्यस्तो शान्ति र अहिंसाको एउटा चाहिँ ज्ञान एउटा दिने ठाउँमा एउटा ज्ञानको एउटा मोहन भनौँ न, एउटा गुम्बा भनेको एउटा चाहिँ हामी बौद्धिज्म बौद्ध शिक्षाको लागि त एउटा युनिभर्सिटी नै हो त्योहरू ठुल्ठुलो गुम्बाहरू होइन। त्यहाँबाट हामीले चाहिँ अब पिएचडीसम्मको अब हामीले चाहिँ शिक्षा ज्ञानहरू हामीले लिन सकिन्छौँ होइन। अब त्यो ठाउँमा चाहिँ अब त्यस्तो चिजहरू यति छ भने म चाहिँ अब कल्पना पनि गर्दिनँ। एक त त्यो ठाउँमा छ भने त्यो त हामी आफै पनि सुहाउँदैन होला नि त, सुहाउन सकिन्छ त हामी भनौँ न। अब म लामाले त झनै अब त्यो सुहाउने कुरै भएन होइन, आफ्नो ठाउँमा त्यसरी विकृति होइन, त्यो खालको जुन अब क्रियाकलापहरू भइरहेको छ भने त्यसलाई त सफा गर्ने हो नि होइन। त्यो चिजलाई त हामीले चाहिँ अब भनौँ न त्यस्तो चिज हुनु हुँदैन भने सधैँ अब बिहान बेलुका होइन, अब हर क्षणमा हर दममा हामी चाहिँ नि पाइला पाइलामा चाहिँ हामीले के हो शान्तिको आवाज चाहिँ एउटा जुन एउटा गुनगुनाएर जुन हिँडिरहेको जुन व्यक्तिहरू होइन, हामीले त त्यस्तो चिजहरू होइन भनौँ युद्ध सङ्घर्ष गर्नको लागि अब रेडी गरेको होइन, त्यस्तो है हतियारहरू त्यस्तो छ भने हामी आफैले पनि स्वीकार्न सक्ने अवस्था होइन नि त्यो त।
विशेष गरेर के भनेको छ भने होइन, केही व्यक्तित्वहरूले नै अब गौतम बुद्ध जन्मेको देश नेपाल, विशेष गरेर गौतम बुद्ध जुन जन्मेको हाम्रो लुम्बिनीमा चाहिँ तपाईँको सबै ठाउँमा छिर्नु पाइन्छ, पशुपतिभित्र पुरै छिर्नु पाइन्छ, जहाँ पनि हामी जान पाइन्छ। तर केही गुम्बाहरू विशेष गरी उहाँहरूले के भन्नुभएको छ भने, उहाँहरूको शब्दै म तपाईँलाई भन्छु, उहाँहरूले यो टिबेटन गुम्बाहरू भनेको छ। यो वरिपरि काठमाडौँ वरिपरिको टिबेटन गुम्बाहरूमा चाहिँ त्योभित्र चाहिँ यस्ता किसिमको चिजहरू चाहिँ अब भनौँ न होइन, हतियारहरू भण्डारणहरू कुराहरू जस्तो भयो होइन, छिर्न नदिने कुराहरू भयो, यस्ता कुराहरू भनेको छ। यो के यो काठमाडौँभित्र यो गुम्बाहरू पनि टिबेटन गुम्बा अथवा तामाङ गुम्बा अथवा शेर्पा गुम्बा अथवा भनौँ न विभिन्न किसिमको वज्राचार्य गुम्बा अथवा भनौँ न विभिन्न किसिमको या गुम्बा पनि त्यस्तो हुन्छ कि कस्तो हो?
यस्तो छ यसमा चाहिँ अब भनौँ न त्यसमा आफ्नो जात जाति त्योहरू सबै मिलेर आफ्नो कमिटी भनौँ न त्योहरू मिलेर जुन बनाएको गुम्बाहरू त छ, नभएको होइन। तर त्यो गुम्बाहरू टिबेटन गुम्बा भन्न चाहिँ अब जहाँसम्म लाग्छ त्यो मिल्दैन जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रै भूमि हाम्रै नेपालमा चाहिँ बनेको गुम्बाहरू हो, त्यो पनि नेपालको एउटा कानुन होइन, एउटा नीति नियममा नै टेकेर बनाएको जुन गुम्बाहरू हो। त्यसले गर्दा यी जुनै जात जातिले जुन बनाएको गुम्बाहरू भए पनि त्योहरू चाहिँ के हो भन्दाखेरि त्यो नेपालकै गुम्बाहरू हो, नेपाली गुम्बा हो। त्यसलाई टिबेटन गुम्बा भन्न चाहिँ अब अलि मिल्दैन। त्योभित्र चाहिँ अब भनौँ न दर्शनशास्त्रहरू टिबेटन भाषाबाट हामीले चाहिँ सिकिरहेको भए पनि होइन, त्यो गुम्बा चाहिँ अब हाम्रो नेपाल भूमिमा बनेको गुम्बा हो एक नम्बरमा। अर्को कुरा अब नेपालको एउटा नीति नियम अब कानुन अब त्यसको जुन मापदण्ड अनुसार नै त्यो गुम्बाहरू परिचालन भइरहेको हुन्छ, त्यो बनिरहेको हुन्छ होइन।
दर्ता ऐनहरू होइन, नेपाल सरकारको दर्ता ऐन, अब गुम्बा दर्ता ऐनभित्र के छ त्यही ऐनभित्र बसेर उहाँले होइन, उहाँले दर्ता गरेको हो होइन, त्यस कारणले त्यसमा छुट्याउन मिल्दैन भन्ने तपाईँको कुरा हो।
हजुर हजुर, त्यो पनि हो। तर मलाई जहाँसम्म लाग्छ अब हो त्यहाँ अध्ययन गर्ने व्यक्तित्वहरू त्यहाँ टिबेटियन पनि छ, नेपाली, हामी नेपालीहरू पनि अब थुप्रो छ नि जात जातित्वहरू, उहाँहरू सबै छ। त्यो नभएर अब विदेशी जुन विदेशी मुलुकबाट आएको व्यक्तिहरू पनि छ, उनीहरू के को खोजीमा आयो त भन्दाखेरि बौद्ध शिक्षा र बौद्ध दर्शनमा के छ होइन, उहाँहरूले पनि अब शान्ति खोज्दै आउनुभएको हो नि होइन। अब त्यहाँ चाहिँ उहाँहरूको आरोप के छ भन्दाखेरि विदेशी सेनाहरू राखिएको छ होइन, त्यहाँ चाहिँ अब है हतियारहरू राखिएको छ भन्ने खालको जुन जति उहाँहरूले दोष आरोपहरू लगाइरहनु भएको छ नि त्योहरू सबै आधारहीन जुन कुराहरू गरिरहनु भएको छ जहाँसम्म लाग्छ। किन भन्दाखेरि अब विदेशीहरू आउँदैमा त्यो विदेशी सेना हुन्छ भन्ने होइन नि होइन। विदेशीहरू त्यहाँ गुम्बामा जुन जानुको कारण चाहिँ उनीहरू भनौँ न त्यहाँ युद्ध गराउनको लागि होइन, उनीहरूको चाहिँ अब त्यहाँ भनौँ न आफ्नो चर्चा गराउनको लागि होइन, जुन आफू आफ्नो जुन अब एउटा के खाल इगोहरू इगो हर्टहरू चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गर्नको लागि आएको त होइन। उनीहरू पनि गुम्बाभित्र छिरिसके पछाडि उनीहरू गुम्बाको नियमभित्र उनीहरू पस्नुपर्ने हुन्छ होइन। अब त्यही अनुकूलको उनीहरूले अब शिक्षा सिक्नुपर्ने हुन्छ। अब गुम्बामा दिने शिक्षा भनेको के हो त भने त विशेष गरेर बौद्ध दर्शनै हो। उनीहरू आउने कारण नै एउटा बुद्धको देश होइन, एउटा सगरमाथाले एउटा छ नि अब सजिएको देश होइन, एउटा यहाँ चाहिँ अब बुद्धले दिनुभएको साँच्चीकै शान्ति र अहिंसाको शिक्षाहरू हामीले चाहिँ अब लाभ गर्न पाउँछन् भनेर त्यो खालको उनीहरूको मनसाय लिएर उनीहरू आएको हो नि त हाम्रो देशमा त होइन। त उनीहरूले त्यसरी हाई हतियार शुद्ध त्यसरी आउने त्यसो विदेशी सेना हो भने त छ होला नि त्यो। अब हेर्ने निकायहरू छ नि नेपालमा, छैन र? जस्तै एयरपोर्टमै अब थाहा हुँदैन र त्यसरी आउनेहरू विदेशी सेना, उनीहरूको विभिन्न पासपोर्टदेखि सबै कुराहरू त देखाउनु पर्ने हुन्छ नि त। उनीहरू आम हामी जस्तै एउटा सर्वसाधारण एउटा व्यक्ति हो कि होइन, उनीहरू त्यो विदेशी सेना हो कि के हो, त्यो त अब पक्कै पनि अब छुट्छ होला नि। त्यो पनि हाई हतियार शुद्ध त तपाईँको आउन मिल्दैन होला नेपालमा, होइन, त्यस्तो नियमै छैन नि। आयो कुरा अब ठुल्ठुलो गुम्बामा पस्न नदिने भन्ने कुरा आयो। जस्तै अब लुम्बिनीमा पस्न दिने, बौद्धमा स्वयम्भूमा जान दिने होइन, अब गुम्बा गुम्बा चाहिँ पस्न नदिनेको कारण चाहिँ उहाँहरूले दोष लाउनु चाहिँ त्यही नै हो। विदेशी सेना छ, त्यहाँ ट्रेनिङ छ, विभिन्न हाई हतियार छ, त्यो खालको चाहिँ उहाँहरूले अब त्यो प्रतिक्रियाहरू दिइरहनु भएको छ।
त्यस्तै हो त, गुम्बाभित्र छिर्न दिँदैन।
अब त्यो त्यो होइन, त्यो हुँदै होइन। त्यो कुराहरू कस्तो हुन्छ भन्दाखेरि अब यस्तो छ, अब जुन लुम्बिनीहरू जस्तो त्योहरू चाहिँ कस्तो हुन्थ्यो, पाठशाला पनि होइन, युनिभर्सिटी पनि होइन, होइन, ध्यान बस्ने ठाउँ होइन। त्यो हाम्रो अब महामानव भगवान् बुद्ध जुन जन्मिनु भएको एउटा पवित्र जुन पावन पुण्यभूमि त हो। तर त्यो ठाउँमा त अब त्यो भित्र त्यही एरियाभित्र चाहिँ त्यस्तो स्कुलिङ होइन, त्यस्तो कलेजहरू, त्यस्तो ध्यान बस्ने ठाउँहरू छैन नि। त्यो हिसाबले पनि अब त्यो ठाउँमा राख्न पनि मिल्दैन होइन। एउटा के भन्छ त्यसलाई, विश्व सम्पदाभित्र जुन पर्ने ठाउँतिर अब भनौँ न, अब नेपाल सरकारले दिँदैन नि त्यो कुराहरू होइन। अब त्यो ठाउँमा अब जानलाई अब त्यो पनि एउटा समय हुन्छ नि त्यो पनि होइन। रातभरि छिर्याउनु त होइन होला त्यो ठाउँमा पनि, एउटा यति बजीदेखि यति बजीसम्म छिर्न पाइन्छ भने त्यहाँ पनि एउटा समयको एउटा मापदण्ड हुन्छ। हो त्यस्तै तरहको जुन गुम्बा गुम्बामा पनि त्यो हुन्छ। किन गुम्बामा अब सबै ठाउँमा नछिराउने भन्ने होइन। जस्तै अब कुनै ठाउँमा 3 वर्षको लागि, 6 वर्षको लागि, 12 वर्षको लागि होइन, कुनै ठाउँमा तपाईँको 3 महिनाको लागि, 1 हप्ता लागि यसरी मेडिटेसन बसेको हुन्छ, ध्यान बसेको हुन्छ।
ध्यान बस्या हुन्छ।
उनीहरू अब योग साधना गरिरहेको अवस्था हुन्छ। हो त्यो बेलामा त अब बाहिरबाट जाने मान्छे त परै जाओस्, त्यही गुम्बाभित्र भएको त्यो मेडिटेसन नगर्ने व्यक्तिहरू पनि त्योभित्र छिर्न चाहिँ अलाउड हुँदैन,
गुम्बाभित्रकै मान्छेबाट लामा पनि त्यहाँ छिर्न पाएन, किन उहाँ ध्यानमा बसिरहेको बेलामा।
पाएन। त्यो ध्यानमा चाहिँ त्यो डिस्टर्ब हुन्छ। एक नम्बरमा चाहिँ एकदमै अब तान्त्रिक जुन तन्त्रको जुन भनौँ न साधना गर्ने अवस्था अथवा त्यसको साधना त परे टिचिङ गर्ने जुन अवस्थामा पनि जो त्यही व्यक्ति छन् बस्न मिल्दैन।
साधना।
जस्तै अब त्यसको एउटा स्टेप बाई स्टेप गएर चाहिँ त्यो जुन सुन्न सक्ने एउटा अवस्थामा नपुगेसम्म होइन, त्यो ठाउँमा प्रवेश पनि गर्न नमिल्ने कतिवटा जुन तन्त्रको शिक्षाहरू हुन्छ। अब त्यस्तो बेलामा अब त्यो नछिराउनु भनेको अलग्गै कुरा हो। अर्को कुरा जस्तै अब कुनै कुनै कुराहरू आयो, कुनै गुम्बामा अब हामीलाई गेटबाट छिर्ने, अब त्यसको पनि एउटा समय हुन्छ, कति बजीदेखि कति बजीसम्म अब छिर्न पाउने भन्ने हुन्छ। एउटा अब स्कुल अब कलेजहरू भए पनि अब त्यहाँ चाहिँ अब कहिले बन्द गर्नुपर्ने अवस्था हुन्छ इमिडिएटली, किनभने त्यो भित्रको इन्भाइरोमेन्टहरू अब भनौँ न अब पढिरहेको बच्चाहरू हुन्छ, कुनै अब सानो सानो बच्चाहरू हुन्छ, कुनै बुढाबुढीहरू हुन्छ, अब विभिन्न हुन्छ। त्यो बेला अब डिस्टर्ब नहुनुको लागि गुम्बा भनेको के हो भने त्यो एउटा एकदम शान्त रहनुपर्ने एउटा शान्ति क्षेत्र हो नि। अब गोन्पा भन्छ नि, गोन भने एकदम भनौँ न एकदम सुनसान भएको ठाउँ, एकदम त्यो ठाउँमा चाहिँ भनौँ न एक खालको जुन एक कोस जस्तै अब एउटा गाउँबाट एक कोस टाढा हुने ठाउँमा हुनुपर्ने हो खासमा। हुन चाहिँ अब जहाँ जहाँ गुम्बा छ त्यही त्यही नजिक नजिक अब अहिले त जग्गा पनि महँगो हुने, घर पनि राम्रो राम्रो बनाउने, त्यहाँ चाहिँ अब विकास भयो भने चाहिँ अहिले त्यो गर्ने जुन अवस्थाले नै अब गुम्बाहरू चाहिँ के हो भन्दाखेरि अब घना सहरको जुन अब बिचमा चाहिँ अहिले गुम्बाहरू भइरहेको छ। तर अहिले उहाँहरूले दोष लगाइरहनु भएको छ नि गुम्बाहरूलाई, के भने किन टाढा टाढामा किन बनायो होइन, त्यो मुनि मुनि चाहिँ अब के केहरू छ होइन, अब त्यसलाई आक्रमण गर्नको लागि भन्ने टाइपले चाहिँ उहाँहरूले कुरा गरिरहनु भएको छ होइन। त्यो डाँडा डाँडामा बनाउनुको मतलब उहाँहरूले थाहा छ त पहिला। गोन्पा भन्ने एउटा एकान्तवास, एउटा अब हामीले चाहिँ अब गुम्बा गुम्बा भन्छ होइन, तर अब त्यसमा स्पेलिङमा साँच्चै हेऱ्यो भने चाहिँ अब गोन्पा गोन्पा छ है। अब त्यो गोन्पा भनेको चाहिँ अलिकति एकदम सुनसान ठाउँमा, एउटा बस्तीदेखि अलिक उठेको ठाउँ, त्यहाँ चाहिँ जो सब ध्यान गर्दा मेडिटेसन गर्दा उसले चाहिँ अध्ययन गर्दाखेरि उसलाई डिस्टर्ब नहुने ठाउँ, अब त्यस्तोमा बनाउनु पर्छ भने त्यो त अब बुद्धको जुन भगवान् बुद्धको जुन एउटा विनयभित्रै भएको कुरा हो नि। त्यो मनमानी तपाईँको त्यो अब कसैले नदेखेको ठाउँमा विभिन्न ट्रेनिङ गर्नको लागि होइन, विदेशीहरू भित्राउनको लागि त्यो बनाएको कुरा होइन नि त्योहरू त। त्यो अहिलेदेखि नभइकन त्यो त उहिलेदेखि नै अब भगवान् गौतम बुद्धको जुन पालोदेखि नै, अब त्योभन्दा पनि अब पूर्व बुद्धहरू त टन्नै थियो नि होइन, उहाँहरूको पालामा पनि त्यही थियो होइन। अहिलेको जुन भनौँ न शाक्यमुनि बुद्धको पालोदेखि नै होइन अहिलेसम्म पनि अब त्यस्तो भएको छ। अब त्यो चाहिँ अब बनाउनु, अब त्यो डाँडा डाँडा कब्जा गरेर जुन बनाउनुको मतलब चाहिँ अब के भन्छ उहाँहरूले के बुझिरहेको छ भने उहाँहरूले चाहिँ अब ठाउँ ठाउँमा अब त्यो मुनि मुनि चाहिँ अब के के क्याम्पहरू छ अरे, के के छ अरे, विभिन्न चिजहरू छ, त्यसलाई आक्रमण गर्न सजिलोको लागि त्यो खालको चाहिँ उहाँहरूले अभिव्यक्तिहरू दिइरहनु भएको छ क्या एकदम।
उहाँले एकजना भनौँ न पोलिटिसियनले नै उहाँले वरिपरि यो 10 भनौँ न यो काठमाडौँ वरिपरिको डाँडाहरूमा चाहिँ विशेष गरी त्यहाँ चाहिँ यस्ता किसिमको छन् भन्ने उहाँले आरोप लगाइरहनु भएको छ कि त्यस कारणले त्यो डाँडामा भएको गुम्बाहरू चाहिँ त्यो चाहिँ के उहाँले भने जस्तै भनौँ न यो टिबेटन गुम्बा हो त्यो है कि कस्तो खालको त्यो?
हो हो। अब त्यो टिबेटन गुम्बा भन्दा मलाई जहाँसम्म मिल्दैन, त्यहाँ जुन अब जुन भनौँ न अहिले हामीले गरिरहेको जुन महायानी बुद्धिज्महरू प्रायः जस्तो चाहिँ अब तिब्बतकै गुरुहरूले धारणा गरेर जुन राखेको जुन धर्महरू हो उहाँहरूले जोगाएर राख्नुभएको हो होइन। जस्तै अब नेपालमा इन्डिया भारतदेखि लिएर सबैसम्म लोप भएर गए पनि तर त्यो सुरक्षित कहाँ रहेको थियो भने तिब्बतमा पुगेर रहेको थियो नि तपाईँको। हो। अब त्यहाँ जुन अब गुम्बाको जुन अब मेन गुरुहरू भने जुन मान्य गुरुहरू कुनै कुनै त अब टिबेटनहरू पनि छ नि होइन। अब त्यो नेपाल नागरिक नभएको उहाँहरू एउटा शरणार्थी एउटा छ नि अब भनौँ न त्यो जीवन बिताएर बसिरहनु भएकोहरू पनि छ नि, नभएको त होइन। तर उहाँहरूले अब सञ्चालन गर्ने होइन नि, त्यहाँ सञ्चालन गर्ने भनेको अब नेपाली नागरिक भएको व्यक्तिहरू होइन। अब एउटै फेस भएको एउटै चाहिँ अब चालका हाम्रो पनि भाषाहरू मिल्छ उहाँहरूसँग, नमिल्ने होइन। किनकि हामी हिमालयहरू जति तामाङ, गुरुङ, शेर्पा होइन, अब मनाङ, मुस्ताङ विभिन्न हाम्रो जुन अब भनौँ न अब हिमालय जातिहरू धेरै छन्। अब सबैको नाम लिएर त हाम्रो साथी छैन, तर पनि सबैजनाको जुन भाषा झन्डै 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 अब सिमिलर भनौँ न एउटा मिल्दोजुल्दोहरू छ नि। अनि त्यो मात्रै न हाम्रा फेसहरू पनि मिल्दोजुल्दोहरू होइन त्योहरू छ। अब त्यो हुँदाखेरि अब जुन यस्तो अब भनौँ न रातो ड्रेस लाउँदैमा अब तिब्बती हो नि होइन, अब अलिअलि भाषा मिल्दैमा तिब्बती हो नि होइन, त्यो त होइन नि। त्योहरू चाहिँ हजुर। अनि उहाँहरूले अब त्यो कुराहरूलाई बाहिरी कुराहरूलाई चाहिँ नि नोट गरेर चाहिँ होइन अब भित्री जुन मेन अब भनौँ न त्यहाँबाट दिइरहेको शिक्षाहरू, त्यहाँबाट चाहिँ गइरहेको जुन म्यासेजहरू चाहिँ त्यो कुरामा चाहिँ कुनै पनि जानकार नभइकन उहाँहरूले दोष लाउनु भनेको त त्यो एकदमै ठुलो गलत हो त्यो।
यो छ नि अब विशेष गरेर यो तोकेरै भनौँ न होइन, एक किसिमले अब टिबेटन गुम्बा भन्नु, गुम्बाभित्र हतियार राख्नु भन्नु, सेना त्योभित्र छ भन्नु, तपाईँ चाहिँ गुम्बाभित्र प्रवेश गर्नु नदिनु भन्नु, एक किसिमले छ नि यो धर्ममाथि एक किसिमको होइन यो यसरी कुरा उठ्नु सामाजिक सञ्जालमा अभियन्तादेखि लिएर होइन कुनै केही राजनीतिज्ञ कुनै धर्मगुरुहरूले पनि उठाएको पनि देखिन्छौँ हामी सामाजिक सञ्जालमा। यो किसिमको कुराहरू आउनुको कारण र धेरै सङ्घ संस्थाहरू अहिले भनौँ न होइन लगभग लगभग मौनै देखिन्छु होइन, कसैले केही पनि कुरा उठाएको देखिँदैन। तपाईँले चाहिँ खचखचाएको देख्यो, त्यसपछि हिजो अस्ति भर्खरै मात्रै तपाईँ चाहिँ नेपाल बौद्ध होइन महासङ्घले चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ अब साइबर ब्युरोमा चाहिँ गरेन, उहाँले चाहिँ उजुरी गरेको अवस्था छ। यो किन त्यत्रो कुराहरू उठ्यो, विभिन्न किसिमको सामाजिक व्यक्तित्वहरूले उठाए तैपनि यो बौद्ध मार्गीहरू भनौँ अथवा तपाईँ जस्तो गुरु सङ्घ संस्थाहरूले त्यत्तिकै अझ मौनमा बस्नुको कारण चाहिँ किन?
अब मलाई जहाँसम्म लाग्छ त्यो हाम्रो बौद्ध मार्गीहरू, हाम्रो बौद्ध धर्मको जुन बुद्धको जुन अनुयायीहरू एउटा प्रायः जस्तो जुन एउटा शान्त स्वभावमा बस्नु भने एउटा सहनशीलता नै अब सबैभन्दा ठुलो अब त्यो तपस्या हो भन्ने कुरा छ नि। जस्तै शान्तिदेवले भन्नुभएको छ, के भन्छ उहाँले के भन्नुभएको छ भन्दाखेरि अब सुइब तब काथौमे होइन खुङठो तब दिग्बामे के भन्नुभयो भन्नुको मतलब शान्ति जस्तो ठुलो, शान्तिको एउटा भावना गर्नु जस्तो, सहनशीलता जस्तो छ नि ठुलो तपस्या केही पनि होइन, क्रोध गर्नु जस्तो ठुलो सुने पापहरू, ठुलो विनाशकारी केही पनि होइन भनेर भन्नुभएको छ नि, होइन। त्यो त अब शान्तिदेव मात्रै नभएको होइन, अब पछाडिको जति नै सिद्ध पुरुषहरू, अब बुद्ध भगवान् बुद्ध त अब उहीँ भइहाल्यो, तर उहाँको पछाडिको सिद्ध पुरुषहरू उहाँहरूले पनि धेरै धेरै त्यसरी दिनुभएको जुन शिक्षाहरू छ नि, त्यो शिक्षाहरूलाई नै उहाँहरूले सायद धारणा गरेर चाहिँ उहाँहरूले त्यो कुराहरू प्रतिकार गर्न नसकेको पनि हुनसक्छ। र अर्को कुरा अब त्यो गर्दा गर्दै अब हुन त अब धर्मकै दृष्टिकोणले हेर्ने हो भने त्यो पनि एकदम राम्रो हो। मान्छेले जति हामीलाई चाहिँ नराम्रो भन्यो त्यो नै हाम्रो लागि के हो, त्यो नै अब हिरा मोती सुन चाँदी त्यो बराबर हो। हामी चाहिँ अब धर्मको प्यासीहरूको लागि अथवा जुन कुशल कर्मको जुन एउटा भनौँ न हाम्रो सम्पदा अथवा त्यसको सम्पत्ति चाहिने छ नि, त्यो चाहना गर्ने व्यक्तिहरूको लागि नोजी थम्चे रिन्छिन त्यो त छुङ भनेको छ नि तपाईँको सम्पूर्ण आफूलाई चाहिँ अब हानि पुर्याउने, आफूलाई चाहिँ अफवाह जुन फैलाउने त्यो चिजहरू सबै के हो भन्दाखेरि त्योहरू चाहिँ सबै अब सुन चाँदी हिरा मोती बराबर नै हुन्छ उहाँको लागि भनेर चाहिँ यस्तो खालको जुन एकदमै अमूल्य शिक्षाहरू यो भनेको त अब सबैले त्यो पालना गरियो भने अब त्यो त उसै नै अब भनौँ न, अब भनौँ देवचिनी सिंहम के सुखवती भुवन भनौँ न, एउटा स्वर्ग भनौँ के भनौँ न, अब त्यो त हाम्रो यो मनुष्य लोकमै छ नि। तर त्यो चिजहरू पालना गर्दैन र पो अब यहाँ राक्षसीहरूभन्दा पनि एकदमै अब एकदम डरलाग्दो भएर चाहिँ बसिरहेको जुन अवस्था छ, त्योहरूलाई नै उहाँहरूले सायद आत्मसात गरेर बसिरहनु भएको होला जस्तो लाग्छ। तर मलाई चाहिँ फेरि के हो भन्दाखेरि जस्तै अब मैले सामाजिक सञ्जालमा सायद अब हजुरले अहिले भन्नुभयो सबैभन्दा पहिला चाहिँ अब यो कुराहरू उठाउने संस्थागतबाट वा व्यक्तिगतबाट उठाउने म नै होला भनेर भनिरहनु भएको थियो। त्यो सायद कता कता अब छन् त थियो होला, अब हामीले नदेखेको, तर मलाई पनि जहाँसम्म लाग्छ अब यो सायद म नै प्रथम हो कि जस्तो मलाई पनि अब फिल भइरहेको छ। किनभने संस्थागतमा मैले त्योहरू हालिरहनुभन्दा पूर्व नै अब आफ्नो व्यक्तिगत फेसबुकबाट चाहिँ मैले हालिरहन्थेँ त्यो कुराहरू ट्याम ट्याममा त्योहरू कुराहरू निकालिरहन्थ्यो। अब त्यो पनि किन चाहिँ मैले अब भनौँ न म एउटा बुद्धको शिक्षालाई अब सिरोपार नगरिकन होइन एउटा साँच्चीकै त्यो अब द्वन्द्व मचाउन खोजेको हो त भने त्यो पनि होइन। होइन, कतिले त्यो खालको कुराहरू पनि मलाई गर्नुभयो कि अब होइन, यो भने हामीले प्रतिक्रिया दिनु हुँदैन, हामी त शान्त बस्नुपर्छ, शान्त बस्नुपर्छ होइन। त्यो खालको जुन कुनै साथीभाइहरू भनौँ, कुनै सङ्घ संस्थाको केही व्यक्तित्वहरूले पनि मलाई त्यो भनिरहनु भएको थियो। तर त्यो पनि के हो भन्दाखेरि एउटा हामी सत्य बोल्नको लागि हामी पछाडि हामी हट्नु चाहिँ पक्कै पनि हुँदैन जस्तो लाग्छ। त्यो नै किन हो, एउटा बुद्धको शिक्षा पनि त्यो हो होइन। यति दिन अब भनौँ न अब सबै अब भनौँ न केही समाजहरूले चाहिँ त्यो अब चोर्नुपर्छ चोर्नुपर्छ भनेर चाहिँ सबैले भन्दैमा चाहिँ होइन अब त्यो ठिक हो भनेर चाहिँ मैले अब त्यो उठाउनुपर्छ भन्ने छैन नि होइन। कुनै पनि आधार नभएको, कुनै पनि त्यो तथ्य जुन प्रमाण केही पनि नभएको कुराहरूलाई त्यसरी अफवाह त्यसरी समाजमा त्यसरी फैलाइरहँदाखेरि हामी चुप लागेर बस्नु भनेको हामीले सत्यलाई एउटा ढाक्नु हो कि हामीले त्यसलाई छोप्नु, स्वीकार्नु पनि हो, सत्यलाई छोप्नु पनि हो।
त्यसको अर्थ त स्वीकार्नु पनि हो।
जस्तै हामीले झुटो पो बोल्नु भएन त होइन, अब नचाहिँदो कुरो अब मान्छेलाई दोषारोपण गर्नु भएन, तर सत्य कुरो त हामीले बोल्नु पऱ्यो नि। तर भगवान् बुद्धले पनि त्यही गर्नुभएको हो, त्यही गर्नु भएर पो उहाँको सत्य शिक्षाहरू जो विवेकवान छ, जो जुन व्यक्तिलाई चाहिँ अब सुख शान्ति आनन्दको चाहिँ एउटा भनौँ न एउटा शान्तिको मार्गमा एउटा हिँड्न चाहने व्यक्तिहरू त बुद्धको शिक्षालाई मन नपराउने को छ त? न कुनै धर्मको व्यक्तित्वहरू छ। आखिरमा मेरो धर्म राम्रो, मेरो धर्म राम्रो भनेर चाहिँ हिँड्ने व्यक्तिहरू धेरै छन् आफ्नो धर्मलाई अब भनौँ न अघि बढाउनको लागि। तर तपाईँको भगवान् बुद्धले त त्यो भन्नुभएको छैन नि त, मेरो धर्म राम्रो छ भनेर उहाँले कहिले पनि भन्नुभएको छैन। केलोङ धगम खेनाम सिर्जे धर्म शीर्षेन्दु लेबर ताला ngaइका लाङ्बर जेचे गुजरमिन भन्नुभएको छ नि। मेरो भिक्षुगणहरू हो, एकदम विज्ञ वर्गहरू हो, मेरो वचन हो भन्दैमा त्यसलाई स्वीकारिहाल्नुपर्छ, त्यसलाई सिरोपार गर्नुपर्छ भनेर छैन। हो, मैले बोलेको कुराहरूलाई सिर्चे धर्म शीर्षिन्दु भनेको छ। जस्तै अब सुनले चाहिँ अब जसरी चाहिँ अब कसरी परीक्षण गर्छ, जस्तै अब काटेर पोलेर त्यसलाई कसी लगाएर होइन घोटेर विभिन्न परीक्षण हो, त्यसरी नै मैले बोलेको जुन वचनहरूलाई पनि त्यसरी हो कि होइन भनेर राम्रो परीक्षण गरेर आफूले चाहिँ धारण गर्न सक्छ, नत्र भने धारण गर्नको लागि त्यसलाई सम्मान गर्नको लागि होइन मैले दिएको कुनै पनि जुन ज्ञानहरू होइन, जे छ त्यो यथार्थ मैले दिएको त्यो जुनै भनौँ न अब कुनै पनि धर्ममा प्रवेश गरेको मान्छेलाई त परै जाओस्, त्यो कुरालाई एउटा चाहिँ बुद्धले दिनुभएको शिक्षालाई आफूले पालना मात्रै गर्यो भने संसारमा जुनै प्राणी पनि क्या तपाईँको जुनै प्राणी मानव जाति त परै जाओस्, विवेकै नभएको छ नि अब प्राणीहरू पनि छ नि, अब त्यो प्राणीहरूलाई पनि होइन त्यसले के दिन्छ त भन्दाखेरि त्यसले राम्रो एउटा ऊ आफैलाई चाहिँ अब सुख शान्ति आनन्दलाई चाहिँ एउटा चाहिँ आफ्नो जीवन यापन गर्ने त्यो खालको चाहिँ अब शिक्षाहरू त्यसले दिइरहेको छ।
अब तपाईँ आफूले पहिलोचोटि त अब सामाजिक सञ्जालमा तपाईँको आफ्नो व्यक्तिगत फेसबुक तपाईँ आफैले पोस्ट गर्नुभयो, त्यसको विषयमा तपाईँले अलिकति कुराहरू उठाउनु भयो होइन। सँगसँगै तपाईँले अब संस्थागत रूपमा तपाईँको अब भनौँ न हाम्रो यो बौद्ध होइन तपाईँको संस्थागत रूपमा पनि तपाईँले अब पोस्ट गर्नुभयो सामाजिक सञ्जालमा होइन। अहिले भनौँ न नेपाल बौद्ध महासङ्घले चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ साइबर ब्युरोमा गएर चाहिँ होइन उहाँले चाहिँ यो उजुरी दिएको अवस्था छ। तपाईँको संस्थाले पनि त्यस्तो केही गर्नुभएको छ कि अथवा उहाँहरूसँग मिलेर कतिवटा सङ्घ संस्थाले चाहिँ अहिले उजुरी दिएको अवस्था छ?
अब यो विषयमा चाहिँ विशेष गरेर मैले पनि त्यो हाम्रो संस्थाबाट भनौँ न बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रबाट केही कदम चालौँ कि भन्ने एउटा सोचमा चाहिँ थियो, कसैले पनि गरिहालेन भने। तर हामी जुन बौद्ध धर्मको सङ्घ संस्थाको एउटा छात्र सङ्गठन जस्तो चाहिँ अब त बौद्ध महासङ्घ छ, अब एउटा चाहिँ गुम्बा व्यवस्थाहरू हेऱ्यो भने पनि उहाँहरू चाहिँ अब सरकारको माथि निकायमा भएको चाहिँ एउटा संस्था भनौँ न त्योहरू हुनुहुन्छ। त्यस्तै गरेर अब हाम्रो यो एउटा संस्थाभन्दा पनि अझै यहाँ ठुल्ठुलो युनिभर्सिटीहरू भनौँ न अब गुम्बाहरू छ नि धेरै ठुल्ठुलोहरू, उहाँहरूले चाहिँ गरिदिनु भयो भने धेरै राम्रो हुन्छ भन्ने मेरो चाहिँ पहिला सोचमा चाहिँ थियो। अनि म आफैबाट चाहिँ अब घचघचाएन उहाँहरूलाई, किन भन्दाखेरि उहाँहरूले अब मलाई त यसो भन्न पनि सक्ला नि जस्तो लाग्यो, किन भन्दाखेरि तिम्रो आफ्नै संस्था छ नि त्यहाँबाट गर्दा हुन्छ नि भन्ने खालको प्रतिक्रिया नै आउँथ्यो होइन। त्यो भएर मैले मभन्दा पनि बाहिरको केही साथीहरू हुनुहुन्थ्यो अलिकति त्यो विषयमा एकदम चासो लिने होइन, एउटा गुम्बाहरूलाई अब हुँदै नभएको आरोपहरू खेपिरहनु पर्दाखेरि उहाँहरूले पनि सहन सक्नु भएन। जस्तै अब मभन्दा पनि अन्य उपासक उपासिकाहरू भनौँ न अब आउटड्रेसमा रहनुभएको अब बुद्धिस्ट भए पनि उहाँहरूले चाहिँ उठाइरहनु हुँदाखेरि तपाईँहरूले खचखचाइदिनुहोस् भनेर मैले धेरैजनालाई रिक्वेस्ट गरेको थियो। त्यो अनुसार अहिले जुन नेपाल बौद्ध महासङ्घले पनि साइबर ब्युरोमै जानु भएर उहाँले अब उजुरीहरू दिनुभएको छ र उहाँहरूको सँग चाहिँ अरू सङ्घ संस्था पनि धेरै छ भन्ने कुराहरू चाहिँ सुनेको छु। तर
तपाईँको संस्था चाहिँ त्यसमा एड छ कि छैन?
त्यसमा मैले किन जानकार पनि भएन,
उहाँले दिनु भनेकै तपाईँहरू सबै दिनु एउटै हो।
एउटै हो त्यो रूपमा लिन्छु म चाहिँ होइन। उहाँहरूसँग अब सम्बन्ध होस् नहोस् तर उहाँहरूमा अब पढ्दाखेरि त हामी छौँ नि त ब्याकबाट होइन, हामी अब सत्यको पक्षमा त हामी पनि होइन अब त्यसलाई अब उभिन्छौँ नि होइन। हामीले क्रान्ति पो गर्नुभयो, क्रान्ति भन्नाले अब भनौँ न झै झगडा युद्ध द्वन्द्व पो मचाउनु भएन त, अब सत्य कुरा हामीले चाहिँ उठाउन मिल्यो नि होइन। अब त्यसमा चाहिँ अब हरदम जुन हर क्षेत्रमा छ नि अब त्यो कुरामा चाहिँ अब हामीले हाम्रो संस्थाबाट संस्थागतबाट पनि उहाँहरूलाई जे खालको हामीले चाहिँ सपोर्ट गर्नुपर्छ त्यो चाहिँ हामी गर्छौँ नै।
यो जुन छ नि अहिले अब भनौँ न अहिले नेपाल होइन बौद्ध महासङ्घले चाहिँ अहिले तपाईँको चाहिँ उजुरी दिएको अवस्था छ।
हो।
तपाईँहरूको अपेक्षा चाहिँ खास के हो त अब राज्यसँग अथवा भनौँ न उहाँहरूलाई चाहिँ अब हुन्छ नि अब के चाहिँ अब भनौँ उहाँले भनौँ न अब मुद्दा त हाल्नु भएको छ, त्यसको चाहिँ अब आउटपुट चाहिँ के खोज्नु भएको छ तपाईँहरूले?
अब यसमा के हो भन्दाखेरि हुन त अब म बौद्ध महासङ्घसँग त म कुनै पनि अहिले आबद्ध छैन होइन। उहाँहरूले अब त्यो हाल्न त हाल्नुभयो, उहाँहरूले अब विशेष गरेर अब त्यसको अपेक्षा उहाँहरूको मलाई लाग्छ उहाँहरूले अब त्यो छानबिन हुनुपर्छ, यदि गलत छ भने उहाँहरूले देखाउन सक्नु पऱ्यो, त्यसमा चाहिँ हामी पनि अब सहायता गर्छौँ, नभए चाहिँ यस्तो अफवाह चाहिँ उहाँहरूले यसरी फैलाउनु भएन भन्ने तरिकाले उहाँहरूले त्यो गर्नुभएको छ जस्तो लाग्छ मलाई। उहाँहरूले पनि म पनि के अपेक्षा गर्छु भन्दाखेरि अब त्यसरी अब दिएर जति छानबिन चाहिँ अब हाम्रो नेपाल सरकारले पनि त गर्नैपर्छ त्यो। यति जुन अब उहाँहरूलाई चाहिँ त्यसरी अब शङ्का लागेको खण्डमा अब त बौद्ध महासङ्घदेखि लिएर विभिन्न धार्मिक सङ्घ संस्थाहरूले पनि सहयोग गरेर त्यो त्यो ठाउँमा गएर चाहिँ होइन उहाँहरूले अब भनौँ न त्यो चिजको खोजी कार्य गरेर चाहिँ होइन हो कि होइन भनेर उहाँहरूले पनि त्यो अलिकति हेरिदिनु चाहिँ पर्छ।
जस्तै तपाईँ भनौँ न एक किसिमले तपाईँ पहिलो व्यक्ति मैले अघि नै भने होइन, संस्थागत रूपमा मैले देखेको है, हुन त अघि तपाईँले भन्नुभयो धेरै मान्छेले गरे होला होइन, भनौँ न एकछिनलाई मानौँ ल यो बौद्ध शिक्षा होइन विस्तार मैत्री धर्म दीप केन्द्रलाई चाहिँ छ नि, ल तपाईँले चाहिँ ल आउनुहोस् फलाना ठाउँमा हामी जान्छौँ, ल हामीलाई लिएर जानुहोस् भने तपाईँले लिएर जानु सक्नुहुन्छ त?
निप्किन त्यसमा म जान्छु, एकदम ठुक्क तरिकाले जान्छु। हुन त त्यो गुम्बाभित्रमा भने नि मैले अब त्यहाँ पनि एउटा टाइम हुन्छ होइन, त्यहाँको अब बालबच्चाहरूलाई होइन त्यहाँ अब छाम बस्नेहरूलाई अब डिस्टर्ब हुने तरिकाले हामी जानु भएन होइन। त्यहाँको पनि एउटा भनौँ न त्यो आफ्नो कम्पाउन्डभित्र आफ्नो नियम हुन्छ। त्यस्तै अब भनौँ स्कुलको आफ्नै नियम हुन्छ, त्योभित्रै कलेज स्कुल सबै हुन्छ, कलेजको आफ्नै नियम हुन्छ। अब त्यस्तै गरेर जुन अब भनौँ न अब त्यहाँ ऊ भनौँ न ध्यानमा बस्नेहरूको आफ्नै नियम हुन्छ, अब तन्त्रविधि अब सिकिरहेको छ भने आफ्नै नियम हुन्छ होइन। हो त्यो भित्र चाहिँ हामी जान पाएन होइन, त्यो त अब नियम हो, त्यो धर्मले दिएको नियम हो, त्यो कुनै व्यक्तिले त्यो राखेको नियम होइन होइन।
व्यक्ति विशेष होइन तपाईँको चाहिँ होइन,
अब त्यसरी अब जाने हो भने हामी उहाँहरूसँग होइन अब कुरा गरेर हामीले लान सकिन्छ, त्यो
तपाईँ हेल्प गर्नु सहयोग गर्न तयार छ भनौँ न होइन।
सकिन्छ। त्यो पनि अर्को अब नेपाल सरकारलाई अब त्यसरी अब लागेर गएपछि छेक्ने मान्छे को हुन्छ त? अब त्यही भित्रको व्यक्तिहरूले त्यो म्यानेज गरेर उहाँहरूले मिलाएर उहाँहरूले पसाउँछ होइन। अब त्यो भित्र नपसाउने कुरै होइन नि। जस्तै पहिला अब उदाहरणको लागि मैले देखेको चाहिँ अब हाम्रो माथि एउटा कपन गुम्बा छ, उहाँ पहिला जहिले पनि हामी छिर्न पाउँथ्यौँ नि, भित्र गार्डनतिर छिर्न पाउँथ्यो होइन, जान पाउँथ्यो, त्यो मलाई एकदम राम्रो थाहा छ, तर म त्यहाँको त होइन। तर पछि गएर अब त्यहाँ बन्द गर्नुपर्ने भयो, किन भन्दा अब त्यो भित्र त एकदम गुम्बाभित्र सुन्दर त सुन्दर छ नि होइन, एकछिन अब सधैँ बस्ने मान्छेले के लाग्छ, तर एकछिन जानेहरूलाई त त्यहाँ पार्कहरू छ होइन, एउटा गार्डनहरू छ, अब राम्रो राम्रो स्तूपहरू छ गुम्बा, त्यहाँ चाहिँ एकदमै रमाइलो छ। तर त्यो हुँदा हुँदै रमाइलो छ भन्दा भन्दै त्यहाँ चाहिँ अब एकदम मान्छेहरू एकदमै यसरी अब लाइन लागेर गइसकेपछि अब सबै त्यो अब गार्डनहरू भत्केर गयो, अब त्यहाँ हो हल्ला बेसी भयो। अब जुन अब त्यो गुम्बामा भनेको एउटा मैले भने अलिकति एकदम सुनसान एउटा एकान्तवास हुनुपर्ने ठाउँमा चाहिँ होइन अब हो हल्ला ज्यादा भयो। त्यो अब त्यहाँ अब विभिन्न प्रकारको चाहिँ अब केटाकेटीहरू भनौँ न अहिले जुन अब जोरी जोरी त्यस्तो खालको जुन व्यक्तिहरू जाने विभिन्न जुन भएपछि त अब त्यहाँ एकदम डिस्टर्ब भयो नि गुम्बालाई।
धार्मिक स्थलमा होइन।
अब त्यो खासमा त्यो गर्नु पनि मिल्दैन त्यो अब धार्मिक स्थलभित्र। अब त्यो हो हल्ला भएपछि त्यहाँ पढ्नेहरूलाई धेरै डिस्टर्ब भयो। त्यहाँ अब छ नि त्यहाँ तपाईँको ध्यानमा बस्नेहरू छ, स्कुल छ, कलेज छ, त्यो भएपछि उहाँहरूले चाहिँ बन्द गर्नुपर्ने एउटा चाहिँ अब परिस्थिति पुगेपछि उहाँहरूले बन्द गर्नुभएको हो। त्यो कुनै अनैतिक कार्य गर्नको लागि त होइन नि गुम्बा भनेको। त्यो पनि गुम्बा के हो भन्दाखेरि त्यो आफ्नै नियम हुन्छ। अब बौद्ध स्तूपहरू जस्तै अब स्वयम्भू भन्ने कुराहरू अलग्गै हो, त्यो अब ध्यान गर्ने पढाइ गर्ने त्यो भनौँ न त्यो गर्ने ठाउँ होइन नि त्योहरू। त्यसमा त जहिले पनि जान पाउँछ। त्यो पनि अझै अब त्यहाँ पनि एउटा नियम छ नि तपाईँको होइन। अब गुम्बामा पनि आफ्नै नियम हुन्छ। अब त्यो भएपछि हप्तामा एकपटक मात्रै अब त्यहाँ छिर्न पाउने त्यसरी चाहिँ नियम बनाएको छ नि त। यदि त्योभित्र त्यस्तो हो भने त कहिले पनि छिर्न नपाउने हुन्थ्यो होला नि।
म आफैलाई पनि एउटा अनुभव के छ भने तपाईँको यो स्वयम्भूको तपाईँको चाहिँ यो जुन नागार्जुन नगरपालिकामा पर्छ त्यो तपाईँको वाइट गुम्बा भन्छ होइन, वाइट गुम्बा पनि एकताल खोल्दाखेरि तपाईँको सामाजिक सञ्जालबाट देखेर मान्छे यति भनौँ न होइन पुरै रोडै प्याक हुने होइन, मान्छे छिर्न नसकिने सम्म तपाईँको चाहिँ त्यो हुनाले भिडभाड भएको हुनाले पहिला पहिला त्यहाँ पनि खुल्ला थियो, अहिले त्यहाँ पनि बन्द गरेको छ भन्ने सुन्छु होइन।
हजुर हजुर एकदम
कपन भयो, यो धेरै छ नि यो यसरी टाइम टाइममा खोल्ने टाइम टाइममा बन्द गर्ने कारणले पनि उहाँले भन्नुभएको कि यो
त्यो पनि उहाँहरूले अब सायद त्यो पनि हुन सक्ला। अर्को कुरा कता कता मलाई चाहिँ है अब भनौँ न यस्तो पनि लाग्छ, जस्तै अब ठुलो ठुलो गुम्बाहरू हुन त अब यो अरू धार्मिक व्यक्तिहरूले गरेको त पक्कै पनि होइन होइन, तर पनि बिचको व्यक्तिहरूले चाहिँ अब झनै धार्मिक एउटा द्वन्द्व गराउनको लागि होइन, एकअर्कामा अलिकति भनौँ न अब सहिष्णुता भन्छ नि, त्योहरूलाई चाहिँ अब बिथोल्नको लागि चाहिँ त्यो खालको अफवाह फैलायो। पछि गएर चाहिँ त्यो खालको अब सिर्जना होस् भन्ने तरिकाले त्यो पनि गरेको हुनसक्छ।
तपाईँले भनेको कुरा सही हो, किनभने अब यो एउटा धर्ममाथि होइन, एक किसिमको भनौँ न कसैको आस्थामाथि होइन, यति तथ्यहीन भनौँ न कुनै पनि तथ्य नभएको कुरामा कसैले कसैले भन्दाखेरि त्यो चोट पुग्न सक्छ। त्यस कारणले यो विषयमा तपाईँले आफ्नो मनको कुरा अथवा तपाईँले आफूले भोगेको कुराहरू होइन, विशेष गरेर तपाईँ आफूले उठाउँदै आउनुभएको कुरामाथि आफूले केही कुरा यहाँ क्लियर गरिदिनु भयो। मलाई ठुलो इच्छा थियो तपाईँसँग यो कुरा विषयमा क्लियर गराउने एकदम इच्छा थियो। हजुरको अलिकति व्यस्त समय पनि थियो, मलाई थाहा थियो, तैपनि हजुरले तैपनि टाइम मिलाइदिनु भयो होइन, त्यसको लागि हृदयदेखि धन्यवाद। हस्, थुजेछे फ्याफुलजी।
हुन्छ।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.